आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले विभिन्न विषयमा निर्णय गरेको थियो, जसमा गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनयन गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्नेदेखि प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्तिसम्मका निर्णय गरिएको थियो। निर्वाचनपछि आफू पुरानै पेसामा फर्किने दावी गरिरहेका गृहमन्त्री अर्याल अन्तत प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रिय सभा सदस्यमा मनोनित हुँदैछन्। आइतबारको मन्त्रीपरिषद बैठकले गृहमन्त्रीलाई मात्र नभई प्रधानमन्त्री कार्कीका स्वकीय सचिव श्रेष्ठलाई पनि पुरस्कृत गर्ने निर्णय गरेको छ। उनलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने निर्णयप्रति यतिबेला सामाजिक सञ्जालदेखि आम सर्वसाधारणले प्रधानमन्त्रीको आलोचना गरिरहेका छन्। जति नै आलोचना गरे पनि प्रधानमन्त्री कार्की भने आफ्नो निर्णयबाट पछि हट्ने मनस्थितिमा छैनन्। मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री अर्यालले श्रेष्ठलाई कोषको अध्यक्षमा नियुक्ति गरिएको जानकारी दिएका थिए।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने। श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
सरकारको निर्णयसँगै अहिले प्रधानमन्त्री कार्कीको चौतर्फी आलोचना भइरहेको छ। त्यसो त मुख्य विषय बनेको जेनजी आन्दोलनको घटना छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग बढिरहँदा मन्त्री परिषद बैठकले भने त्यसलाई ग्रहण गर्ने निर्णय मात्रै गरेको थियो। जेनजी आन्दोलनपछि निर्वाचन गराउनको लागि बनेको अन्तरिम सरकारले जाँदै गर्दा दीर्घकालीन असर पर्ने खालका राजनीतिक निर्णय गरिनुले कमाएको साख धुलिसात पार्ने काम गरेको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराएको भन्दै प्रशंसा पाएकी कार्कीले आइतबारको नियुक्तिसँगै विरोधको सामना गर्नु परिरहेको छ। प्रधानमन्त्रीका उक्त निर्णयको विरोधमा सामाजिक सञ्जालमा आक्रोश व्यक्त भइरहेका छन्। यसअघिका सरकारले राजनीतिक नियुक्तिमा नातावादलाई प्रश्रय दिँदै गर्दा विरोध हुने गरेको थियो, तर प्रधानमन्त्री कार्कीले पनि अघिल्ला सरकारकै झल्को दिने गरी आफ्ना नजिकका मानिसहरूलाई लाभका पदहरू हस्तान्तरण गरेकी छन्। सरकारको निर्णयप्रति जेनजी नेता रक्षा बमले पनि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै जेनजीको रगतले लतपतिएको कुर्सीमा बसेर नातावादलाई प्रश्रय दिएको आरोप लगाएकी छिन्। अर्की जेनजी अगुवा तनुजा पाण्डेले प्रधानमन्त्रीका स्वकीयले पत्नी संगीता श्रेष्ठलाई सहसचिव सरहको सुविधासहित गरेको नियुक्तिका कुरा सेलाउन नपाउँदै पुनः श्रेष्ठलाई नियुक्ति गरिएको प्रति लाज र डर मान्न सुझाव दिएकी छन्। त्यसो त विषम परिस्थितिमा प्रधानमन्त्री भएर काम गरे अब कुनै मोह छैन भनेकी कार्कीले अन्तिम चरणमा आएर यस प्रकारको निर्णय गर्नुमा राजनीतिक दबाव आएको हुन सक्ने आकलन पनि एकाथरीले गरेका छन्। तर मुलुकमा नीति र आदर्शका गफ धेरै भए अन्त्यमा पद बाँड्ने खेल नै चलिरहेको छ। सकेसम्म आफ्नै मान्छेलाई नियुक्ति गर्ने हो, आफ्नो घेराभित्रै पद गुमाउने हो। यो नेपालको राजनीतिको नयाँ र पुरानो सबैको नियत नै हो। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।